ल साथीहरू, सबैजनालाई मेरो नमस्कार। म विश्व सापकोटा, विश्व सापकोटा हजुरहरू समक्ष आज म अनुशासन सम्बन्धी, अनुशासन कसरी पालन गर्ने, देशमा घर, समाज, टोल, स्कुल, कार्यालय, विभिन्न सबैको घरमा पनि अनुशासन पालन गरौँ, टोलमा नि अनुशासनको पालन गरौँ, स्कुलमा नि अनुशासनको पालन गरौँ। जुनसुकै ओहदामा, जुनसुकै कुर्सीमा, जुनसुकै कार्यालयमा, जुनसुकै पोस्टमा बसेर जनसेवा गरिरहेका कर्मचारीहरू र देशका निम्ति र जनताका निम्ति काम गर्न भनेर बसिरहेका, जनताले जिताएर पठाएका नेताजीहरू सबैहरूले आफ्नो आफ्नो अनुशासन पालन गरौँ भन्दै आज म सानो अनुशासन सम्बन्धी जनचेतनामूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। यदि मैले बोल्दाखेरि केही त्रुटि, गल्ती अथवा मिस्टेक भएमा माफ गरिदिनु होला, किनकि म जनचेतनामूलक भिडियो यो नेपालमा भइरहेको चाहिँ सबैमा अलिकति भए नि अनुशासनको पालन गरौँ भन्ने विषयमा एउटा भिडियो प्रस्तुत गर्दैछु। त्यसबाट हजुरहरूले लामो भयो अथवा चाहिँ विश्व भाइले धेरै बोल्यो, यसले चाहिँ समय टाइम धेरै लिन्छ भन्ने जस्तो नगरिकन फुर्सदको समयमा आनन्दले भएर सुनिदिनु होला। किनकि अनुशासन नभएको मान्छे के हुन्छ? बाँदरले के गर्छ? आफ्नो घर पनि बिगार्छ, अर्काको घर पनि बिगार्छ। त्यसैले हजुरहरूले एउटा सभ्य नागरिकको पालन गरौँ, देशलाई माया गरौँ, देशलाई माया गरौँ, समाजलाई माया गरौँ, राष्ट्रलाई माया गरौँ, केही न केही पेसा र व्यवसाय गरौँ, विदेश नजाउँ भन्दै म आज हजुरहरू समक्ष एउटा सानो अनुशासन सम्बन्धी एउटा सानो जनचेतनामूलक भिडियो प्रस्तुत गर्दैछु। हजुरहरूले यदि मनपर्छ भने विश्व सापकोटाको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला। किनकि म एउटा एउटा सानो सानो भिडियो मैले जानेको अनुभव, मैले अनुभव, केही किताबहरू पढेको, केही आफूसँग भएको ज्ञान सबैको कानमा पुगोस्, सबै नेपालीले सचेत हुनु, सबै नेपालीले रोजगार खोज्न विदेश जानु नपरोस्, नेताहरूको पनि केही घैँटोमा घाम लागोस्, तिनले पनि देशको लागि केही सोचुन्, देशको माटोलाई चिनुन्, देशका यस्ता यी सुनका मूर्ति, सुनका हिरा जस्ता छोराछोरी रहरूलाई, युवाहरूलाई विदेश नपठाउनु भन्ने बारे जनचेतना भिडियो हो मेरो। यहीँ केही गर्ने वातावरण निकालौँ, स्वरोजगार खोजौँ। हामी नेताले गरेन भनेर भन्दै नेतालाई गाली गर्दै हिँड्नु भन्दा पनि हामीले नै सानोतिनो रोजगार खोज्यो भने विदेश जान पर्दैन र दुई चार पैसा पनि कमाइन्छ र आफ्नै घरमा, आफ्नै परिवारमा, आफ्नै छोराछोरीसँग बसेर आनन्दले ढुक्कले परिवारसँग रमाइलो गरेर दुःख सुख सेयर गर्दै जीवनको उकालो ओह्रालो उक्लिँदै हिँड्न सकिन्छ। विदेशमा गएर यहाँ बाबुआमा रुने, उहाँ यहाँ बाबुआमा रुने, छोराछोरीहरूलाई चाहिँ बाटो देखाउने उमेरमा हामी विदेश गयौँ भने यता छोराछोरीहरू पनि बिग्रिने, समाज पनि बिग्रिने, देश पनि बिग्रिने, देशको आर्थिक उन्नतिमा नि उथल पुथल आउने। त्यसो कारणले गर्दाखेरि मैले अनुशासन सम्बन्धी एउटा जनचेतनामूलक भिडियो प्रस्तुत गर्दैछु। ध्यान दिएर सुनिदिनु होला है त। आज म मेरो करेसाबारी एकचोटि सरर देखाउँछु। हजुरहरूले पनि सानो करेसाबारी बनाउनु भयो भने तरकारी किन्न पर्दैन भन्दै यो सानो करेसाबारी हो मेरो। एकचोटि यो सिमी फलिसक्यो, फलेर फेरि पनि एकचोटि पुनः टिपिसक्यो, फेरि फल्दैछ। हजुरहरूले नि यो बाह्रमासे सिमी लगाउनुहोस्। बाह्रमासे सिमी लगायो भने यो बाह्रैमासे फल्छ। अलिकति आम्दानी भए पनि घरमा थपथाप हुन्छ।
केटाकेटीको पढाइ लेखाइमा पनि यसले केही योगदान पुर्याउँछ। मिश्रित खेती प्रणाली अपनाऊ। मिश्रित खेती प्रणाली अपनायो भने थोरै जग्गाले धेरै पनि आम्दानी। ल हेर्नु त, मैले मिश्रित खेती प्रणाली अपनाएको छु। यो मिश्रित खेती प्रणालीमा यहाँ गोडमिला अब यी अर्को बुटो यहाँ माथि सिमी फलिरहेछ, त्यहाँ कागतीको बुटो छ है। त्यहाँ चाहिँ यो चाहिँ मैले अकबरे खुर्सानीको बिरुवा लगाएको हो। यो अकबरे खुर्सानीको बेर्ना पनि तयार भइरहेको छ। माथि सिमी फल्ने र फुल्ने भइरहेको, टनटन फलिरहेको छ। यहाँ भेन्टा हेर्नु त, मैले यो भेन्टाको बिरुवा बेङ्गस्थल कृषिबाट ल्याएको थिएँ। यो बेङ्गस्थल कृषिबाटको भेन्टा 20-22 दिन जति भयो, कति राम्रो बिरुवा परेछ। अब अहिले चाहिँ फुल्नलाई ठिक्क परिरहेको छ। ल हेर्नु त कति राम्रो भेन्टा। अनि यहाँ साइडमा भिन्डी पनि अब यो चाहिँ उन्नत जातको हाइब्रिड भिन्डी हो। तपाईँहरूले लोकल भिन्डी लगाएर चाहिँ घरमा एक दुई बोट लगाउनुहुन्छ, आफूलाई खान पुगे भइहाल्यो नि भन्ने हेतुले नगर्नुहोस्। भिन्डी पनि अब 15-20 दिनदेखि यो चाहिँ अलि माथि माथि आएपछि हाइब्रिड भिन्डी हो, कार्तिकसम्म फल्छ। कार्तिकसम्म फलेपछि माथि सिमी फलिरहेछ, भिन्डी हुर्किँदैछ, कता कति गोडमिलाको बेर्ना पनि तयारी भइरहेका छन्, गोडमिला पनि छन्। मिश्रित खेती प्रणाली हेर्नुहोस्, त्यहाँ खुर्सानी पनि छ, यहाँ काँक्रो छ। यहाँ हेर्नुहोस् त, यो कागती, यो कागतीले केही गर्दैन, तलको बिरुवा हुर्किराखेको छ, फलिरहन्छ। यो कागती पनि फलिरहन्छ। यो मिश्रित खेती प्रणाली हो। यो चाहिँ नस्पति हो। यो अहिले सानै बुटो छ, मैले 2 वर्ष भयो यो सारेको। यो पनि हुर्किएर ठुलो अग्लो भइसकेको छ, राम्रो स्वस्थ बुटो छ। यो भेन्डा हेर्नु त कति राम्रो भएछ, यो काँक्रो। ल हेर्नु, मिश्रित खेती प्रणाली। हामी एउटा गमलामा पनि तरकारी लगाएर तरकारी किन्नु पर्दैन क्या साथी। किन तपाईँहरू चाहिँ कुरो बुझ्नुहुन्न र बजारमा गएर विषादी हालेको अनावश्यक रोग व्याधिहरू निम्ताउनुहुन्छ? त्यसो नगर्नुहोस्। यो हेर्नुहोस्, यो ड्रागन फ्रुट हो है, यो ड्रागन फ्रुट, यो ड्रागन फ्रुट हो, त्यो लिची हो। ल हेर्नुहोस्, सिमीहरू एकचोटि फलेर टिपिसकेँ, फेरि फल्दैछ। हजुरहरूले पनि मिश्रित खेती प्रणाली अपनाउनुहोस्। सानो जग्गालाई पनि धेरै आम्दानी, धेरै तरकारीहरू लगाइराख्न पाइन्छ, बाह्रै मासे फलिरहन्छ। ल हेर्नुहोस् गोडमिला, एक लट मैले यहाँ लटरम्म रातै फलेर, मैले 5 दिन अगाडिको भिडियो थियो, त्यो लटरम्म रातै फलेको थियो, त्यो पुरानो बुट्टा थियो, त्यो चाहिँ फालिदिएँ। त्यस पनि नयाँ बुट्टा हुर्काइरहेको थिएँ, ती नयाँ बुट्टा पनि फेरि अब तयारी भइसक्यो। ल हेर्नुहोस् है, नेपालमा के हुन्न, त्यसैको फेदमा अर्को बिरुवा पनि लगाइरहेको छु। ल हेर्नुहोस् है गोडमिला, अब यो गोडमिला पाक्छ, पाकेर बुटो मर्छ, यो गोडमिलाको बिरुवा तयार हुन्छ है। त्यसो भएर तपाईँहरूले सानो जमिनमा पनि धेरै मिश्रित खेती प्रणाली अपनाएर पनि थोरै भए पनि आफ्नो जग्गाको सदुपयोग गरी मिश्रित खेती प्रणाली अपनाऊ है। मिश्रित खेती प्रणाली अपनाइयो भने बजारबाट किनेर ल्याएर खान परेन। स्वस्थ तरकारी बिहानै ताजा टिपेर आफ्नो घरको पनि खान पाइयो। अलिकति बढी उत्पादन गर्नुभयो भने बजारमा लगेर बेच्न पनि पाइयो, दुई चार पैसा पनि भयो। कापी, छोराछोरीको कापी किताब कलम पनि हुन्छ है। ल हेर्नुहोस् त्यो भेन्टा कति राम्रो फलेको छ, ल हेर्नु त। आहा, त्यो हाइब्रिड भेन्टा हो, मजाले फलेको ल हेर्नु। 2 वर्ष भयो त्यो भेन्टाको बुटो फली, कहिल्यै मर्दैन भेन्टाको बुटो। भेन्टा बुट्टा राम्रो छानेर ल्याएर सारियो भने 8-10 वटा बुट्टा सधैँ फलिरहन्छ। आफूले खाएको खायो, नखाएको बजारमा लगेर बेचे पनि हुन्छ। मिश्रित खेती प्रणाली अपनाऊ। मिश्रित खेती प्रणालीले सानो भएको जग्गामा पनि जग्गाबाट आफूलाई खाएर बजारमा अलिअलि बेचेर दुई चार पैसा कमाउन सकिन्छ भन्दै आज म हजुरहरू समक्ष अनुशासन के हो, अनुशासन सम्बन्धी देशमा के भइरहेछ, नेताले अनुशासन किन पालन गरेनन्, जनताका छोराछोरीलाई किन माया मानेनन्, किन विदेश जान पारे र घरमा अनुशासन किन छैन, टोलमा अनुशासन मा नि पालन गरौँ, देशमा नि नेताहरूले चाहिँ अनुशासन पालन, स्कुलमा नि टिचर, कर्मचारी, विभिन्न ओहदामा रहेका कर्मचारी, विभिन्न संस्थामा विभिन्न सरकारी कर्मचारीहरू, विभिन्न ठाउँमा र कुर्चीमा बसेर चाहिँ अनुशासनको पालन गरौँ भन्दै आज म तपाईँहरूलाई चाहिँ अनुशासन सम्बन्धी केही मेरो ज्ञान मैले भेटेसम्म हजुरहरूलाई प्रस्तुत गर्दछु है। त ल हेर्नु त यो सिमी ल एकचोटि फलेको फेरि टिपेर हेर्नु त हाइब्रिड कस्ता राम्रो फलेको छ। अब 1-3 दिनमा म टिप्छु, फेरि टिपेर र यहाँको सबै टिप्दाखेरि 3 दिनमा टिप्छु। 1000 1000 500 1000 500 3 दिनमा परिरहन्छ। अब यहाँ गोडमिला पनि तयार भइरहेछन्, बिरुवा तयार भयो हेर्नु। यो सिमी फलिसक्छ। हामीले मिश्रित खेती अपनाऊँ। मिश्रित खेती अपनायो भने थोरै जग्गाबाट पनि केही न केही दुई चार पैसा आम्दानी गर्न सकिन्छ भन्दै म हजुरहरू समक्ष अनुशासन भन्ने विषयमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। किनकि हाम्रो घरभित्रबाट सुरु गर्छु है म। सबैको घरभित्र हजुरबा, हजुरआमा, बुहारी, जेठाजु, सासू, ससुरा, देवर, जेठाजु, छोरा र छोरी, नाति नातिना सबै भएर हामी चाहिँ एउटा संयुक्त परिवार गरेर बसिरहेको चाहिँ नेपालको परिवेश छ। संयुक्त परिवारमा बाट सुरु गर्छु है त म त है। सुन्नु है, राम्रो लाग्यो भने ए विश्व भाइले राम्रो भन्नुभएछ भनेर युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला। ल अब अनुशासन, घरमा यदि अनुशासन छैन भने छोराछोरीले के सिक्छन् है? घरको मान्छे नै बिहानैदेखि त रौसी खाएर टोलमा झगडा गरेर अपशब्द बोलेर है, अपशब्द बोलेर के पाइन्छ? अपशब्दले तपाईँलाई खाना दिन्छ? के तपाईँलाई लाउन दिन्छ? के तपाईँलाई समाजमा इज्जत दिन्छ? के तपाईँलाई रक्सी खाएर छोराछोरीको फिस तिर्न पर्दैन? के तिनीहरूलाई अहिलेको यो आधुनिक जमानामा तिनीहरूलाई लाउन खाना र मिठो खाना राम्रो लाउन अरू साथीहरूको बराबर पर्दैन? त्यस भएर रक्सी, जाँड, चुरोट र खैनी, गुड्का कुनै लतमा परेको छ, ड्रग्समा, गाँजामा भने पनि त्यसलाई बिस्तारै बिस्तारै हटाउँदै लैजाउँ, एकैचोटि सकिँदैन भन्दै मैले अनुशासन एउटा चरित्रवान व्यक्ति बनाऊ। देश, समाज, देश, घर, टोल, राष्ट्र हुँदै विश्वमा नै अनुशासनको पालन गरियो भने अनुशासन नभएको मान्छे के हुन्छ? एउटा बाँदर छ। बाँदरले के गर्छ? आफ्नो घर पनि बिगार्छ, अरूको घर पनि बिगार्छ। त्यसै कारणले अनुशासन मान्छे एउटा सचेत प्राणी हो। सचेत प्राणीको भूमिका निभाउँ, दुःख परेकालाई सहयोग गरौँ, अशक्त अपाङ्गको सेवा गरौँ। बाटोमा लडेर हिँडिरहेका अथवा एक्सिडेन्ट परेका, अलपत्र परेका कुनै पनि नागरिक छन्, कुनै पनि आमा बाबु छोरा साना साना बालबालिकाहरू बाटोमा हिँड्दा हिँड्दा कहीँ देखिहाल्यो भने पनि हामीले त्यस्ता एक्सिडेन्ट परेका कोही अलपत्र परेर बाटोमा लडिरहेकालाई उठाउँ, हस्पिटल लगेर छोडिदिउँ, उनीहरूको घरमा भए पनि फोन गरिदिउँ। र त्यसो गरियो भने एउटा नागरिकको एउटा मानवले गर्नुपर्ने कर्तव्य पुरा हुन्छ। त्यसै भएर घरमा मैले बलात्कारको सम्बन्धी एउटा प्रसङ्ग लिएर आइरहेको छु र यस टिचरमा स्कुलमा विद्यार्थीले 7 वर्षको बालिकालाई बलात्कार गरेको भन्ने एउटा मैले समाचारमा सुने। त्यस कारणले मलाई साह्रै चित्त दुख्यो। के उहाँको टिचरको बिहा हुँदैन? टिचरका छोराछोरी हुँदैन? टिचरका आमा बुवा हुँदैनन्? होइन, तपाईँहरूको एउटा भोक जाग्यो भन्दैमा तपाईँले त्यो सानो नानीलाई, त्यस्तो फुल फुल्न लागेको कोपिलालाई कुदृष्टि राखेर तपाईँको समाजमा नाम रहन्छ, इज्जत रहन्छ? तपाईँको भोलि सात पुस्ताले तपाईँलाई के भन्छ ल भन्नुहोस् त? मेरो हजुरबाले यसरी 7 वर्षको उमेरमा 7 वर्ष केटीले स्कुलमा बलात्कार गर्नुभयो, तपाईँको शिर माथि जान्छ? हेर्नुहोस् साथी, तपाईँ जुनसुकै टिचर हुनुहुन्छ, जुनसुकै क्लासमा पढाउनुहुन्छ, जुनसुकै ओहदामा हुनुहुन्छ भने पनि यस्तो काम नगरौँ। ती सबै बालबालिका आफ्नै छोराछोरी हुन्। तपाईँकै शिक्षा लिन, तपाईँकै चाहिँ ल्याइदिएको ज्ञान लिन चाहिँ तपाईँलाई नै भगवान् मानेर, ईश्वर मानेर तपाईँका ज्ञानहरू लिन आइरहेका त्यस्ता फुल फुल्न लागेका कोपिलाहरूलाई कोपिलामै निमोडिदिनु भयो हजुरहरूले। के तपाईँमा आत्मा छैन? के तपाईँमा मानवीय धर्म छैन? किन कुकुरको जस्तो छाडा छोडेको राँगो र चाहिँ गोरु जस्तो हुनुहुन्छ? मानवताको अलिकति त्यो मानवीय गुण देखाइदिनुहोस् न साथी। यस्तो सुन्न नपरोस्। यस्तो सुन्दाखेरि मेरो हृदय रुन्छ। त्यसैले म आज अनुशासनको बारेमा एउटा भिडियो हो यो जनचेतनामूलक भिडियो हो। धैर्य भएर सुनिदिनु होला, किनकि नेताहरू हजुरहरू यही नेपाल आमा धरती आमाको कोखमा यही माटोमा हुर्किएर तपाईँहरूले अनुशासनको पालन गर्नु भएन। किनकि म भन्दछु, तपाईँहरू विदेशबाट लोन अथवा ऋण झिकेर ल्याउनुहुन्छ, त्यो कहाँ खर्च भयो, यसरी यो देशबाट यसरी ऋण ल्याइएको छ, यति ठाउँमा यसरी खर्च भयो, यति अब बाँकी छ भनेर तपाईँहरूले कहिले सुनाउनु भएको छ आर्थिक बजेट मसान्तमा? अनुशासनको पालन गर्नुहोस्। भोलि तपाईँहरू कुर्सीमा बसेकालाई कुनै यस्तो व्यक्ति उत्पन्न हुनेछ, सबको हिस्ट्री र ब्याङ्कको स्टेटमेन्ट निकालेर विदेशमा खोज खन्तर गरेर भए पनि तपाईँहरूको पुरै एक एक रुपियाँको चाहिँ तपाईँहरूको अभिलेख राखेर तपाईँहरूको लागि सबै सम्पत्ति हडप गरी कोर्ट घरमा झाकिनेछ। त्यसो भएर अनुशासनको पालन गर्नुहोस्, सभ्य नागरिकको पालन गर्नुहोस् भन्दछु म है। यदि बढी बढी बोलेर केही भयो भने क्षमा पनि माग्दछु। अनुशासन हामी घरदेखि स्कुल, टोल, समाज, छिमेक सबै मिलेर अपशब्द नबोलौँ, घरलाई स्वर्ग बनाऊ। घरबाटै सुरु हुन्छ। एउटा कोपिला फुल फुल्नको लागि त्यसलाई बिउ रोप्नु पर्यो। बिउ रोपेपछि अलिकति उम्रिन्छ, उम्रियो मलजल गर्दै जानु पर्यो, पानी दिँदै जानु पर्यो। राम्रो राम्रो स्याहार गर्दै गए, राम्रा राम्रा कुराहरू दिँदै गएको त्यो बिरुवाले भोलि राम्रो फुल भएर सबैले सुँघ्ने सुगन्धित फुल बन्छ। त्यसैले तपाईँहरू बिहान उठ्ने बित्तिकै टोलमा सुन्ने गरेर झगडा गर्नुहुन्छ, ऊ न सुन्नै नसक्ने चक्कर सक्कर लगाएर कुरा गर्नुहुन्छ। त्यस्तो पनि मानवीय ढङ्ग हो? तपाईँमा अलिकति चेतना छैन? किन यस्तो गर्नुहुन्छ? सभ्य बन्नुहोस्, सभ्य नागरिकको पालना गर्नुहोस्। वरिपरि तपाईँ नै बुजुर्ग हो, तपाईँले नै सिकाएका गुणहरू पछि उम्रिरहेका ती कलिला बालबालिकाले सुनिरहेका हुन्छन्, त्यो मानसपटलमा घुमिरहेको हुन्छ। भोलि उनीहरूको परिवारमा पनि